जिन्दगीमा कहिले कहिले यस्तो दिन आउँछ जुन आफूले डिसिजन लिनुपर्ने हुन्छ कि म पन्ना पल्टाम कि किताब बन्द गरौँ। Hello, welcome back to my channel. के छ हाल खबर, सन्चै हुनुहुन्छ? आज फेरि म निस्किएछु बाहिर। मार्केट देखेर थाहा पाउनुभयो होला, सब्जी मार्केट। सब्जीहरू लिएँ। ड्युटीबाट आउने बित्तिकै हेरेको तरकारी सकिरहेको रहेछ, अनि लिन आएको दौडेर। अब गएर रुममा तरकारीहरू बनाउँछु। सायद आज के बनाउँछु खोइ, गएपछि थाहा हुन्छ। आजको ब्लग यही नै रहनेछ। सायद मार्केट त मैले गरिसकेँ, रुममा चाहिँ सायद केही बनाउँछु कि भन्ने आजको रुमको ब्लग रहनेछ। I hope हजुरहरू हेरेर इन्जोय गर्नुहुन्छ र अगाडिको थट कस्तो लाग्यो प्लिज कमेन्ट है। साउदीहरूको लाइफ है, लाइफ फोनमा कुरा गर्दै, बाटोमा चिया खाँदै, गफ गर्दै दिन काट्दैछन् यार। हाम्रो लाइफ हेर, ड्युटी गर्दा गर्दै जिन्दगी लाइफ जाने बेला भइसक्यो जिन्दगी। यहाँहरूको बङ्गलादेशी भाइ हो यो। दिनभरि चाहिँ हार्डवेयर काम गरेर पनि रातिमा यो हल्का बाटो सफाइ गर्ने काम गर्दो रहेछ। It's time pass for income भन्ने जस्तै रहेछ। यो चाहिँ रातिको भ्यू, यता लाइटहरू जलामला बनाएको छ। यहाँ नयाँ मार्केट खुल्न लाग्छ फेरि, I think restaurant होला। यहाँ महिना महिनामा रेस्टुरेन्ट चेन्ज हुन्छ, यहाँ चलेन भने फेरि अर्को बिजनेस। घरहरू यति राम्रो देखिन्छ यार यहाँको घरहरू यार। He is salesman for vegetable. Yemen, from Yemen. यमनका यहाँ धेरै मान्छेहरू छन्। सेम सेम लाइक अब के भन्ने, नेपाल भन्यो भने फेरि नेपालका मान्छेले गाली गर्ला नेपाल गरिब छ भनेर। यमन चाहिँ लास्टै गरिब देश रहेछ। अझै पनि लाइटहरू छैन रे यमनमा। त्यो गहुँ मात्रै उत्पादन हुन्छ अरे। मेरो साथी छ एउटा मुसाइफमा, उसले भन्दै थियो गहुँ मात्रै उत्पादन हुन्छ, अनि गहुँ काट्यो भने चाहिँ गहुँको हाँगाले, गहुँको डाँठले खाना पकाउँछन्, अनि बत्ती बाल्ने बिहान लाइट चाहिँ टुक्की बाल्छन् रे। अझै पनि देखाएको थियो कि फोटोमा। यस्तो विकट ठाउँ रहेछ त्यो यार त यमन। अनि त्यहाँ अहिले 7वटा हुकुमा भनेको 7वटा राज्य छ, 7वटा सरकार छ। हरेक मान्छेहरूसँग टिक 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 हुन्छ यार, के भन्ने यार। मेरो साथीले फोटो हालेछ, पुरै समाएको यस्तो ड्रइङ हान्ने होला। यमन भनेको यस्तो देश रहेछ कि एकदमै दुर्गमभन्दा दुर्गम क्षेत्र रहेछ। अब नेपालले भन्यो भने त नेपाली दाजुभाइले फेरि मलाई बार्देला। नेपाल पनि छ नहुने होइन, त्यही भएर हामी खाडीमा छौँ यार। युवा जति खाडीमा, नेता जति झारीमा भने जस्तै छ हो लाइफ यार। तर अहिले साउदीमा नेपालीभन्दा पनि बढी देखिन लागेका छन् यमनी, पाकिस्तानी, इथियोपियनहरू चाहिँ धेरै देखिन लागेका छन् है। नेपालीहरू चाहिँ अब आउँछन्, 2 वर्ष बस्छन्, फुस गइहाल्छन्। अनि यमनी भए नेपाली यमनीहरूलाई त सायद भिजा पनि चाहिँदैन होला यहीँ नजिकैको। अनि बङ्गलादेशी पनि छन् धेरै नै। बङ्गलादेशी चाहिँ 10-12 वर्षै बस्छन्। नै गएन गएन जाने जाउँ। नयाँ नयाँ रेस्टुरेन्ट खुल्छ, फेरि एउटा नयाँ खुलिरहेको छ, फल भनेर खुलेको छ, नयाँ रेस्टुरेन्ट हो यो। बाहिर आज मौसम पनि एकदम राम्रो छ, हावा चलिरहेको छ, शीतलले लुगा उडेले थाहा पाउँछ। एकदम राम्रो मौसम छ आज साउदीको। जाडो अझै भइसकेको छैन यार यो साउदीमा। म त हाफ लुगा लाएर हिँडेको छु, उहाँ साथी चाहिँ जकेट सकेट लाएर हिँडिराख्नुहुन्छ। यस्तो हावामा हिँड्दा कम मजा आउँछ है। सेम सेम लाइक फिल्म इन्डस्ट्रीको गाना गाउँदाखेरि हुँदैन, त्यस्तै फिल आउँछ हावामा त। यस्तो खाडीमा पनि यस्तो राम्रो फुल फुलेको रहेछ।
मार्केटबाट आएँ, अब खाने हो। मार्केटबाट आएर चिया, coffee, I mean black coffee अनि सामोली भन्छ कि ब्रेडलाई, सामोली खाएर तरकारी सरकारी बनाएर सक्यो। अब खाने हो, फिङ्गर लाउने हो, ड्याङ्ग सुत्ने हो। साथीहरू, हजुरहरूलाई के कस्तो छ नेपालतिर कता कता हेर्नुहुन्छ साथीहरूले मेरो ब्लग, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। म हजुरहरूको कमेन्ट पढ्छु, राम्रो लाग्छ, खुसी लाग्छ हजुरहरूले कमेन्ट गरेको, लाइक गरेको, नोटिफिकेसन आएको हुन्छ कि लाइक गरेको, कमेन्ट गरेको त आइ नै हाल्यो, एकदमै राम्रो लाग्छ। अनि माया गर्ने साथीहरूले प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मार्केटबाट आउँदा बाटोमा यस्तो राम्रो फुल फुलेको के, साउदी जस्तो खाडीमा जहाँ पानीको थोपै हुँदैन त्यहाँ यार यति राम्रो फुल फुलेको देखियो आज। एउटा त ब्याङ्कको सायद पार्किङ हो, त्यो ब्याङ्कको पार्किङ नै हो, त्यहाँ चाहिँ अब पानी हाल्ने चाहिँ भइहाल्यो। एउटा चाहिँ घरको अपोजिट के गेटमा त्यो फुल मैले फर्स्ट टाइम हेरेँ यार, मसिनो पात भएको अनि झुप्पा झुप्पा पहेँलो फुल। हजुरहरूले नोटिस गर्नुभयो कि नै भिडियोमा एकदमै राम्रो देख्यो, त्यही भएर मैले सुट गरेको। साउदी जस्तो ठाउँमा नयाँ नयाँ कुराहरू हेर्दा पाउँदा खुसी लाग्छ र नयाँ कुरा एक्सप्लोर पनि गर्नुपर्छ भन्ने मेरो धारणा छ। अनि यही नै थियो आजको ब्लग। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला है, तल कमेन्टमा कमेन्ट गर्नु होला। हजुरहरूले कहाँदेखि हेर्नुहुन्छ, कुन देशदेखि हेर्नुहुन्छ, कुन ठाउँदेखि हेर्नुहुन्छ भन्नु होला, म हेर्छु कमेन्ट। यदि मलाई राम्रो लाग्यो भने म हजुरहरूको मेन्सन गरेको नामहरू ब्लगमा भन्नेछु, कहाँदेखि के के हेर्नुहुन्छ। अनि स्पेसली नेपाली दाजुभाइहरूलाई पनि नेपालदेखि हेर्नुहुन्छ कि खाडी मुलुकदेखि हेर्नुहुन्छ कि कुनै पनि देशबाट हेर्नुहुन्छ, कमेन्ट गर्नु होला। मेरो ब्लग हजुरहरूलाई के कस्तो लाग्छ सुझाव चाहिँ 100% दिनु है। त्यही कमेन्टको अनुसारले म अर्को ब्लगहरू पनि लिएर आउँछु है। आजको ब्लगलाई यति नै, bye bye and take care. अब खाना खाने हो, छुटिहाल्ने।